यो खेलकुद जुन राष्ट्रपति रनिङ सिल्ड भइरहेको छ र मलाई लाग्छ जिल्लाको सदरमुकामबाट आज पहिलो पटक सदरमुकाम बाहिर जुन चामुण्डा बिन्द्रासैनी नगरपालिकामा भयो, यसलाई यस ठाउँमा सञ्चालन गर्नको लागि जुन सहयोग गर्नुभयो जिल्ला खेलकुद विकास समितिलाई धन्यवाद दिन चाहन्छु र यसलाई सबै व्यवस्थापन अतिथिहरूलाई, खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई सबैलाई जुन व्यवस्थापन जुन चामुण्डा बिन्द्रासैनी नगरपालिकाले जुन गरेको छ, यस्तो आँट गरेको छ, यसलाई पनि म चामुण्डा बिन्द्रासैनीका प्रमुखज्यू लगायत सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ, दिदीबहिनी, खेलाडी साथी भाइ बहिनीहरू, यहाँ धेरै मित्रहरूले अगाडि भनिसक्नु भएको छ, खेलकुदको महत्त्वको विषयमा धेरै कुरा राखिसक्नु भएको छ र खेलकुद चाहे त्यो पौराणिक कालका कुरा हुन्, चाहे ऐतिहासिक कालमा होस्, चाहे वर्तमान अवस्था होस्, यसको मुख्य उद्देश्य भनेको देशमा एउटा स्वस्थ नागरिक बनाउने हो र देशमा एउटा अनुशासित नागरिक बनाउने हो र यसले भोलि बिहान यो देशको पहिचान विश्वभरि नै फिजाउने हो। अघि नै धेरै मित्रहरूले भन्नुभयो, हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि भन्नुभयो, आज हामी खेलाडी फलाना राष्ट्रको भन्दैनौँ, आज खेलाडी फलाना राष्ट्रको हो। खेलाडीले राष्ट्रको पहिचान दिएको छ। जस्तै पेलेले ब्राजिलको पहिचान दिए, रोनाल्डोले अर्जेन्टिनाको पहिचान दिए, त्यस्तै किसिमले आज एम्बापेले चाहिँ फ्रान्सको पहिचान दिए। यस्तै खेलकुदले पनि आज तपाईँहरू खेलाडीहरूले यो देशको पहिचान, यो नेपालको पहिचान दिनुहुनेछ र सायद ती विश्वविख्यात खेलाडीहरू पनि तपाईँहरू जस्तै थिए। मैले त कतिपयको इतिहास सुनेको छु, कतिपयले त फुटबल खेल्ने एउटा फुटबलसम्म पाउँथेनन् अरे, एउटा भलिबलसम्म पाउँथेनन् अरे, भने एउटा ठाउँसम्म पाउँथेनन् अरे खेल्ने। आज तपाईँहरूमा प्रशस्त मात्रामा सबै साधन स्रोतहरू पनि छ। त्यसकारण तपाईँहरू पनि यही धरातलबाट उठेर यो देशको नाम, नेपालको नाम, तपाईँहरूको नामले हामी विश्वले पहिचान गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। आज यही कुरालाई ध्यान दिएर 2015 सालमा जति बेला नेपालमा प्रजातान्त्रिक सरकार थियो, बीपी कोइरालाको नेतृत्वमा सरकार थियो, त्यसमा चाहिँ परशुनारायण चौधरी शिक्षा मन्त्री हुनुहुन्थ्यो। आज मलाई संयोगले त्यही नाम यहाँ जुडे जस्तो लाग्छ। आज यो जिल्लामा स्वास्थ्य र देशको लागि खेलाडी भन्ने किसिमको, खेलकुद भन्ने किसिमको नारा दिएको छ र त्यो बेलामा परशुनारायण चौधरी शिक्षा मन्त्री हुनुहुन्थ्यो र उहाँले नै गठन गर्नुभएको थियो स्वास्थ्य र खेलकुद परिषद भनेर। त्यही नै रूपान्तरित भएर अहिले पञ्चायत कालमा राष्ट्रिय खेलकुद परिषद रह्यो र अहिले आएर खेलकुद विकास समिति भएको छ। त्यसकारण विभिन्न कालमा जे जस्तो भए पनि तपाईँहरू भाइ बहिनीहरूले यस ठाउँमा खेलकुद खेलेर यो देशको पहिचान दिलाउनु हुनेछ अन्तर्राष्ट्रिय जगतमा भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूको विजयको अग्रिम शुभकामना दिएको छु। र यहाँ साथसाथै आज खेलकुद विकास समितिले एउटा मलाई अवसर पनि जुटाइदिएको छ। मेरो व्यक्तिगत रूपमा म यहाँबाट प्रतिनिधि सभामा विजय भएपछि म छिट्टै नै काठमाडौँ बोलाएपछि म काठमाडौँ गएको थिएँ र मैले सबै दाजुभाइलाई धन्यवाद दिन पाएको थिएन। त्यस कारणले म यहाँहरू सबैलाई मलाई सहयोग गर्नुहुने र मलाई मेरा शुभेच्छुकहरू मलाई मतदान गरेर विजय गराउनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै मैले त्यो निर्वाचनभन्दा अघिका दिनहरूमा विभिन्न कार्यक्रमहरूमा मैले बोलेका शब्दहरू, जस्तै यो देशको संविधानको रक्षाको लागि म जहिले पनि लड्नेछु, यो देशमा लोकतन्त्रको रक्षाको लागि म जहिले पनि लड्नेछु, राजनीतिक स्थिरताको लागि म जहिले पनि लड्नेछु र यहाँको विकासको लागि, दैलेखको विकासको लागि, दैलेखको 2 नम्बर क्षेत्रको विकासको लागि म जहिले पनि लागि बढ्नेछु भनेको थिएँ र म त्यस कुराको लागि म जहिले पनि यहाँ प्रतिबद्ध रहनेछु। यहाँको विकासको लागि, यहाँको रोजगारीको लागि म जहिले पनि जुन यहाँ गरिब निमुखाहरू छन् यिनीहरूको एउटा समस्याहरू समाधान गर्नुको लागि म जहिले पनि आफू अग्रसर रहनेछु भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्रतिनिधि सभा सदस्य मान्यज्यू। यसपछि कार्यक्रमका प्रमुख अतिथिज्यूको